Hello everyone, welcome to my channel. सबैलाई स्वागत छ। अब हामीहरू चाहिँ फेरि हिँडेको है यता उता घुम्नको लागि।
बोलाएर
सिल्लरी गाउँ। बाबाले भनेको तिमी बाबा बाहिर बसिरहेको थियो नि, हामीलाई चिया खानु पनि बोलाएन अरे। होइन, कोही पनि थिएन। अब आज तिमीहरूको सब बिजी होला।
यसले जस्तो हल्ले नि भेजी हुँदैन है यसको।
हुँदैन। स्टेबिलिटी छ नि त आइफोनको चाहिँ।
हामी चारजना गाडीमा गफ गर्दै उकालो लाग्न थाल्यौँ है। हेर्नुहोस् न, बाटोहरू राम्रो, हरियाली है। गफ सकिँदैन, केटीहरूको आफ्नै गफ हुन्छ। हामी दुईजना पनि गफ गर्दै उकालो लाग्यौँ है। के कस्तो हो तपाईँहरू हेर्दै जानुहोस् है। बाटो चाहिँ राम्रै रहेछ, बिग्रेको छैन। अब पछि पानी झरीमा चाहिँ के कस्तो हो, तर अहिले त राम्रै छ। कहिले म त फर्स्ट टाइम गएको यो जग्गा। हेर्नुहोस् है, अब हामी पुग्नु आँटेको छौँ त्यहाँनिर। चारैपट्टि नै हरियाली रहेछ है। हामीहरू चाहिँ हाम्रो एउटा एक डेस्टिनेसनमा चाहिँ आइपुग्यौँ। यसलाई चाहिँ सिलरी गाउँ भन्छ। हेर्नुहोस् त है। यहाँ तिमी पनि फर्स्ट टाइम आएको है?
आएकै थिएन हौ।
हँ?
आएकै थिएन।
कस्तो लाग्यो?
अब दामी।
ऊ माथि माथिको भ्यू हेर न, ऊ माथि हेर त हौ।
यो चाहिँ सब अर्ग्यानिक मात्रै पाउँछ यहाँ चाहिँ।
ए हो। सिलरी भन्दा त मलाई त त्यो सिलरी प्लान्ट पो याद आयो। हेर त, म पनि पहिलोपल्ट आएको, कस्तो राम्रो है। राम्रो सफा है। ऊ तल चाहिँ पूजा हुँदै रहेछ है।
के आज बुद्ध
आज बुद्ध पूर्णिमाको पूजा। हे रुख हेर न, के साह्रो एन्टिक है। र अब मेरो यो भिडियोमा चाहिँ, यो मेरो ब्लगमा चाहिँ दुईजना यहाँ तरुनी केटीहरू पनि छ है। यिनीहरूलाई म मेरो फ्रेममा हाल्दैछु। हेलो केटीहरू। यहाँदेखि उता चाहिँ फरेस्ट रहेछ है, फरेस्ट ल्यान्ड रहेछ। भेरी पिसफुल है, एकदमै राम्रो, कति पिसफुल हौ।
अनि यहाँ हाम्रो ह्याप्पी फ्यामिली भ्यू इन्जोय गर्दै। Say hello.
Hello.
अब हामीसँग एकजना कुकुर पनि आएको छ। विशाखा दिदीले त्यहाँनिर भिडियो गर्नुहुँदैछ। उसलाई स्विजरल्यान्ड जस्तो लाग्यो अरे यहाँ आएर।
गाईको त्यो टङलङ टङलङ बजेको त अन्त कहाँ कहाँ स्विजरल्यान्डमा बजेको जस्तै लाग्दो रहेछ नि त। स्विजरल्यान्डतिर यस्तै लागिरहेको हुन्छ नि त।
स्विजरल्यान्ड जस्तै लाग्यो अरे।
गाईहरूलाई हौ।
अनि यो चाहिँ सिल्लरी गाउँको भ्यू, आज हाम्रो डे आउट। अनि यहाँ पापा, पापा हाई। अनि यहाँ चाहिँ हाम्रो गाडी, अनि यो चाहिँ हाम्रो सिल्लरी गाउँको भ्यू।
यता चाहिँ कहाँ गएको फेरि हामी?
लाभा गएको।
लाभा।
उता चाहिँ कहाँ जान्छ?
अलगढा।
अलगढा।
ए।
आमा रहेछ है, आमाले गाडी कुदायो भने त भगवान्।
म त सोध्दै जान्छु।
कहाँ पुगेको मान्छे कहाँ पुगाउँछ होला? गुगल म्यापलाई पनि फेल गराउँछ आमाले।
यी यताबाट मुनिबाट चाहिँ सामेल अङ्कलको गाउँ सुन्दुक यही हो।
त्यो उयो के अरे स्कुल छ नि।
ए।
आसेङ, यता फर्केर हेलो भन्नुहोस् त, हात यसो गर्नुहोस् त।
हेलो।
ऊ चाहिँ मेरो आसेङ हो है। मेरो सबै बारीको देखरेख आसेङले गर्छ। सासा कहाँ गएको हौ? आसेङलाई हेर्नु गएको सासा पनि। यो चाहिँ हिजो हामीले गरेको मकैहरू हो है, मकै गोडेको हो। हेर्नुहोस् है, मकै गोड्यो हामीले। त्यहाँदेखि आसेङ र म भएर यी सयपत्रीको बिउ पनि छर्यौँ, यसरी छर्यौँ है। सयपत्रीको बिउ पनि छर्यौँ। यहाँ पनि हामीले मकै गोड्यौँ। मेरो दुङदुङ चाहिँ यस्तो भएको छ है, दुङदुङ। कस कसलाई मनपर्छ भन्नुहोस् है यो दुङदुङ, दुङदुङको साग है। यो चाहिँ बेलुकीको दृश्य है, साँझको है। तपाईँहरूलाई पनि मनपर्छ होला। मलाई चाहिँ यस्तो सनसेट सनराइज साह्रै मनपर्छ हौ हेर्नु। हेर्नुहोस् है, यो चाहिँ हाम्रो गाउँ हो, मण्डल गाउँ, तिरपाई है, भालुखोप भन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर गरिदिनु होस्, सब्सक्राइब my channel है। तपाईँहरूलाई कस्तो लाग्छ है? हेर्नुहोस् न, कति राम्रो देख्छ। यदि आकाश झन् क्लियर छ भने त एकदमै राम्रो देख्छ। कति राम्रो कलर देखेको नि साथीभाइ हो। अब अर्को भिडियोमा भेटौँ। म चाहिँ यो लङ भिडियो चाहिँ हप्तामा दुईपल्ट मात्रै हाल्नु सक्छु है। तपाईँहरूले मन पराइदिनुहोस् मेरो भिडियोलाई।